आज इजिली सक्नुहुन्छ। जस्तै यो लेसनमा चाहिँ तपाईलाई के को बारेमा कुरा गरेको छ भने तेफम प्लस आरिमास। तेफम प्लस आरिमासको अर्थ पनि इएको छ अथवा इ रहेको छ भन्ने बुझिन्छ। अनि अगाडिको दिनमा हामीले पढेको थियौँ तेफम प्लस इमास पनि पढेको थियौँ। त्यो तेफम प्लस पनि इमास पनि इएको छ भनेरै पढेको थियौँ। प्रश्न चाहिँ कुन अवस्थामा लाग्छ भन्दा मैले त्यति बेला नै तपाईँहरूलाई भनेको थिएँ, कुनै पनि घटना भइसकेको अवस्थामा, कुनै कार्य भइसकेको अवस्थामा चाहिँ ढोका बन्द भइरहेको छ, झ्याल फुटिरहेको छ, हैन, झोला च्यातिरहेको छ भनेर भन्दाखेरि चाहिँ हामीले तेफम प्लस इमास प्रयोग गर्छौँ। अनि दैछु अथवा दही हुनुहुन्छ भन्दा पनि तेफम प्लस इमास प्रयोग गर्छौँ भने यो तेफम प्लस आरिमासको अर्थ चाहिँ इएको नै छ, तर कस्तो अवस्थामा चाहिँ भन्नुहुन्छ भने यसले चाहिँ तपाईँको कुनै उद्देश्यको कारणले या कुनै उद्देश्य झल्काउँदाखेरि चाहिँ तेफम प्लस आरिमासको प्रयोग गर्छ। जस्तै वालमा घडी झुन्ड्याइरहेको छ, वालमा घडी झुन्ड्याइरहेको छ, के उद्देश्यले चाहिँ? हेर्नेको उद्देश्यले हो नि त। तर घडी बिग्रिएको छ मात्र भन्नु पर्यो भने चाहिँ त्यति बेला हामीले चाहिँ बिग्रिएको छ मात्र भन्नु पर्यो भने चाहिँ तपाईँले तेफम प्लस इमास लगाउँदा हुन्छ। तर वालमा के भन्छ घडी झुन्ड्याइएको छ, टेबलमा गमला फुलहरू सजाइएको छ भन्नु पर्यो भने हामीले के भन्नुपर्ने रहेछ? तेफम प्लस आरिमासको प्रयोग गर्ने है। अहिले एकछिनमा हामी सेन्टेन्स पनि गर्छौँ, अझ बुझिहालिन्छ। अब यहाँ हेर्नु है त, जस्तै खाकीमास भनेको लेख्छु, हामीले के गर्नु पर्दैन, भबलाई ते फर्ममा लगेर आरिमास जोडिदिने हो। जस्तै खाकीमास भनेको लेख्छु, खाकीमासको ते हजुर इचिबानको हेर्नु ल, त्यहाँ खाकीमास भनेको लेख्छु छ है, फेरि पनि सुन्नु, खाकीमास भनेको लेख्छु छ। हामीले खाकीमासको केही नगर्ने, ते फर्ममा लगेर आरिमास जोडिदिने हो। जस्तै खाकीमासको ते फर्म भनेको खाइते, आरिमास भनेको लेखिएको छ अथवा लेखिरहेको छ। अनि खाकेमास भनेको झुन्ड्याउनु, हामीले योभन्दा अगाडिको दिनमा के पढेको थियौँ भन्नुहोस् त? खाकेमास भनेको तपाईँहरूलाई सोधेको, फोन गर्छु भनेर पढेको थियौँ नि होइन।
फोन गर्छु।
अब खाकेमास भनेको अर्को के पनि हुँदो रहेछ?
झुन्ड्याउँछु।
हो, झुन्ड्याउँछु पनि हुँदो रहेछ होइन त। हुन त अलिकति पछाडि पनि हुँदै जान्छ, अब ठिक्क ठिक्क मा चाहिँ जाँदै जाउँ है त ल। अब यहाँ अर्को सुन्नु, खाकेमासको झुन्ड्याउनुको ते फर्म के हो? खाकेत्ते। खाकेत्ते आरिमास भनेको झुन्ड्याइएको छ अथवा झुन्डिरहेको छ भनेर भनौँ है। त्यसरी नै सानबानमा हेर्नुहोस् त, खाजारीमास। खाजारीमास भनेको चाहिँ सजाउनु हो क्या। यो लेसन यदि तपाईँहरूले त्यो 30 लेसनको अलिकति पनि मिनिङ पढ्नु भएको छ भने त्यहाँ थाहा पाइहाल्नुहुन्छ। खाजारीमास भनेको सजाउनु, यसको चाहिँ ते फर्म के हो भन्दा खाजात्ते आरिमास भनेको चाहिँ सजाइएको छ अथवा सजिरहेको छ भनेर भनौँ। तपाईँहरूलाई सोध्न मन लाग्यो, जस्तै यो लेखिएको छ अथवा लेखिरहेको छलाई हामीले नेगेटिभ बनाउन सकिन्छ कि सकिँदैन पो होला?
सकिन्छ।
सकिन्छ। के भन्ने होला? जस्तै लेखिएको छलाई लेखिएको छैन भन्दा के गर्ने?
खाइते आरिमासेन।
खाइते आरिमासेन, गुड हो। अब झुन्ड्याइएको छलाई झुन्ड्याइएको छैन भन्नु पर्यो भने
काकेते आरिमासेन।
かけてありません。
एकदम ठिक छ। सजाइएको छलाई सजाइएको छैन भन्नु पर्यो भने
काकेते आरिमासेन।
खाजाते
आरिमासेन।
आरिमासे। ल ठिक छ। यो उएमास भनेको थाहा छ तपाईँहरूलाई? उएमास थाहा छ?
रोप्छु।
रोप्छु। ल, रोपिएको छ भन्नु पर्यो भने
उएते आरिमास।
उएते आरिमास, ठिक छ। त्यसो भए अर्को भन्नुहोस् ल, पठाइएको छ भन्नु पर्यो भने ओकुरिमासको
送ってあります。
ते आरिमास।
ओकुत्ते आरिमास। ल ठिक छ, एकदम राम्रो। ल अब यहाँ सुन्नु है त, तेफम प्लस आरिमास अहिले बुझ्नुभयो। अहिले एकछिन म सेन्टेन्सहरू पनि दिन्छु। मलाई भन्नुहोस् त, यो ओकिमास भनेको के हो? ओकिमास,
उठ्छु।
एउटा ओकिमास भनेको उठ्छु हो, एउटा ओकिमास भनेको हामीले N5 मा राख्छु भनेर पनि पढेको थियौँ। ल अब यहाँ ध्यान दिनु ल। अब म तपाईँहरूलाई के भन्न लागेको छु भने हेर्नु है, तेफम प्लस ओकिमास, यो ओकिमास चाहिँ उठ्छु होइन है त, यो चाहिँ राख्छु भनेको। जस्तै कुनै पनि भबलाई तेफममा लगेर ओकिमास जोडियो भने यी राख्छु हुन्छ। जस्तै हामी भनिन्छ नि किनिराख्छु, पठाइराख्छु, पढिराख्छु, गरिराख्छु, सुतिराख्छु है, निर्णय गरिराख्छु है, बोलाइराख्छु भनिन्छ नि हो। यसरी कुनै पनि भबलाई यी राख्छु भन्ने फर्ममा लानु छ भने तपाईँले त्यही फर्ममा लगेर ओकिमास जोडिदिनु। जस्तै अर्को हेर्नु ल, यहाँ इचिबानको खाइमास भनेको किन्छु। तपाईँको यो पछाडि कसको क्यार क्यार आवाज आइरहेछ, म्युट गर्नु त, म यहाँबाट देख्दिनँ।
विमला सानको।
विमला सानको म्युटै गरेर हेर्नु ल। यहाँ इचिबानको खाइमास भनेको किन्छु है, खात्ते ओकिमास भनेको किनिराख्छु है। फेरि पनि हेर्नु है, 2 नम्बरमा किमेमास भनेको निर्णय गर्नु है, किमेत्ते ओकिमास भनेको निर्णय गरिराख्छु। खाकेमास भनेको झुन्ड्याउनु, खाकेत्ते ओकिमास भनेको झुन्ड्याइराख्छु भनेर भनौँ। त्यसमा एक दुईवटा हामी पनि भनौँ। फर्म प्लस ओइते खुदासाई। यो ओइते खुदासाई मात्र भनेको चाहिँ हामीले राख्नुहोस् भनेर पनि N5 लेभलमा पढेको हो नि। अब चाहिँ यहाँ चाहिँ ध्यान दिनु है त ल। ओइते खुदासाई भनेको यी राख्नुहोस् भनेर, राख्नुहोस् मात्र हो, तर अबको दिनमा चाहिँ हामीले फेरि डबल ते फर्म युज गरिन्छ क्या। यहाँ चाहिँ ते फर्म प्लस ओइते खुदासाई, यी राख्नुहोस्, जस्तै किनिराख्नुहोस्, सजाइराख्नुहोस्, गरिराख्नुहोस्, कन्ट्याक्ट गरिराख्नुहोस् भनिन्छ, पढिराख्नुहोस्, याद गरिराख्नुहोस्, प्र्याक्टिस गरिराख्नुहोस् भनिन्छ नि। हो, त्यसरी बनाउनु पर्यो भने हामीले केही नगर्ने, भबलाई ते फर्ममा लगेर ओइते खुदासाई जोडिदिनु पर्ने हुन्छ। जस्तै इचिबानमा हेर्नुहोस् त, त्यहाँनिर हारिमास भनेको टाँस्नु, फेरि पनि सुन्नुहोस्, हारिमास भनेको टाँस्नु है। हारिमासको अब ते फर्म के हो त? हात्ते। हात्ते ओइते खुदासाई भनेको टाँसी राख्नुहोस्। खाइमास भनेको किन्छु, खात्ते ओइते खुदासाई भनेको के हो त? किनिराख्नुहोस्। रेनराकुसिमास भनेको सम्पर्क गर्छु अथवा कन्ट्याक्ट गर्छु भनेको होइन। रेनराकुसित्ते ओइते खुदासाई भनेको के हो त? कन्ट्याक्ट गरी राख्नुहोस्। अब त्यसै गरेर योमिमास भनेको पढ्छु है त, ध्यान दिनु है त। योमिमास भनेको पढ्छु, योमिमासको ते फर्म के हो त? योन्दे ओइते खुदासाई। फेरि पनि सुन्नु है, योन्दे ओइते खुदासाई भनेको पढिराख्नुहोस् भनेर भन्दैछ है त। हामीले केही नगर्ने, थपक्क न भबलाई ते फर्ममा लगेर ओइते खुदासाई जोडिदिनु है त। जस्तै म एक दुईवटा भब भन्छु, तपाईँहरूले त्यसलाई बनाउने है त ल। हुन्छ ल, ध्यान दिनु है त। प्र्याक्टिस गरिराख्नुहोस्। रेन्स्यु सिमासको के हुन्छ? फेरि एकचोटि भन्नुहोस् त। ठिक छ, अर्को पनि मैले सोधेँ है त ल। मिलाइराख्नुहोस् खाता जुकेमासको। फेरि एकचोटि। ठिक छ, फेरि अर्को भने मैले, निर्णय गरिराख्नुहोस् किमेमासको। फेरि भन्नुहोस् त। किमेते ओइते खुदासाई। ल ठिक छ, फेरि अर्को भने तयारी गरिराख्नुहोस्। तयारी गर्छुलाई के भनिन्छ भन्नु त? होइन होइन, फेरि भन्नु, जुनबिसीमास हो। जुनबिसीमासलाई अब हामीले ते फर्ममा लाँदा के हुन्छ? जुनबिसित्ते ओइते खुदासाई भनेको के हो त? तयारी गरिराख्नुहोस् है। ल अब एक मिनट फेरि यसलाई हेर्नु, म केही सेन्टेन्सहरू अहिले प्र्याक्टिस गरेर तपाईँलाई अहिले भन्न लाउँछु।